सम्पूर्ण आत्मीय प्रिय मनमुटुहरूमा म यति बेला शब्द सिर्जना टिभी युट्युब च्यानल मार्फत यहाँहरू सामु सिर्जना वाचन कार्यक्रम लिएर उपस्थित भएको छु। सधैँको बसाइमा मैले यहाँहरूलाई गजल सुनाएर मनोरञ्जन दिने प्रयास रहेको थियो, तर आज म यहाँहरूलाई एउटा गद्य कविता सुनाएर मनोरञ्जन दिने प्रयासमा छु। पक्कै पनि यो कविता सुनिसकेपछि यहाँहरूले भरपुर मनोरञ्जन प्राप्त गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। साथै यदि यहाँहरू पहिलो पटक यो युट्युब च्यानलमा जोडिनु भएको छ भने कृपया यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनको लागि मैले विनम्र अनुरोध गर्न चाहन्छु। साथै कविता सुनिसकेपछि यहाँहरूलाई कविता जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया छोडेर कृपया उपस्थिति जनाइदिनु हुन विनम्र अनुरोध गर्दै म यति बेला आजको गद्य कविताका हरफहरूमा जोडिन चाहन्छु, जुन यसरी अगाडि बढ्छन्। मेरो चित्कारहरूलाई मजाक ठानेर, मेरो चित्कारहरूलाई मजाक ठानेर तोपका सलामी चढाउने ए मेरा देशका शासकहरू, जब एक दिन तिमी शासकबाट शालिग हुनेछौ अनि मैले सोध्नेछु कि तिमीलाई भोक लाग्यो कि भनेर, सोध्नेछु तिमीलाई प्यास लाग्यो कि भनेर, र सोध्नेछु तिमी कुन देशका नागरिक बस्ने स्वर्ग जाँदैछौ भनेर। के तिमी मलाई यसको जवाब दिन सक्छौ? के तिमी मलाई यसको जवाब दिन सक्छौ? पक्कै जवाब हुने छैन तिमीसँग। तर पनि मैले तिमीलाई मरिसकेपछि तिमीमाथि यति दया गरेँ, तिमीप्रति सहानुभूति राखेँ, तर आज मलाई मरेको मान्छेलाई भन्दा घृणित व्यवहार गरियो। मैले भोको पेट र खाली खुट्टामा पैतालामा फोका उठाएर सयौँ माइल यात्रा पार गरिरहँदा मलाई कसैले सोधेन तिमीलाई भोक लाग्यो कि भनेर, कसैले सोधेन तिमीलाई प्यास लाग्यो कि भनेर, न मलाई कसैले सोध्यो तिमी कुन देशका नागरिक हो भनेर। तर मलाई भन्न मन लागेको छ मेरो देश छैन भनेर, तर मलाई भन्न मन लागेको छ मेरो देश छैन भनेर। मलाई नै थाहा छैन कि म कुन देशको नागरिक हुँ भनेर। यदि मेरो देश हुँदो हो त मैले मेरो देशमा सायद, यदि मेरो देश हुँदो हो त मैले मेरो देशमा सायद भोकले मर्नु पर्थेन, प्यासले अत्तालिनु पर्थेन र सायद खाली खुट्टाले सयौँ माइलको दूरी पार गर्नु पर्थेन। मलाई थाहा छ, मलाई थाहा छ सायद मेरो देश संसारको कुनामा कतै छ, त्यो मलाई मात्र थाहा छ। त्यसैले आज म देशभित्रको अनागरिक भएको छु। देशको माटो कुल्चन्छु भन्दा पनि कुल्चिन नपाउने भएको छु। देशको माटोमा मर्छु भन्दा पनि मर्न नपाउने भएको छु। बाह्र आमा मर्दा बाह्र आमालाई दागबत्ती दिन अयोग्य भएको छु। बाह्र आमाको क्रिया बस्न नपाउने भएको छु, किनकि मेरो देश छैन, किनकि मेरो देश छैन। मलाई मेरो देशको माटो कुल्चिने अधिकार छैन, किनकि म यो देशको नागरिक रहिन। त्यसैले मेरो एउटा प्रश्न, त्यसैले मेरो एउटा प्रश्न तिमीलाई, ए मेरा देशका शासकहरू, भनिदेऊ न त्यो मेरो देश कहाँ छ, जहाँ म देश तिमीलाई भेट्ने बित्तिकै गर्ल्याम्म अँगालो हालेर, जहाँ म देश तिमीलाई भेट्ने बित्तिकै गर्ल्याम्म अँगालो हालेर आमा तिम्रो छातीमा टाँसिएर क्वाँ क्वाँ गरेर धक फुकुन्जेल रुन मन छ। अनि गुम्सिएका पिरहरू, लागेका चोटहरूका निशाना नरहने गरी सर्लक्क पखाल्न मन छ। यो गरुङ्गो भारीको बोझ तिम्रो काखमा बिसाउन मन छ र सोध्न मन छ, ए मेरा देशका शासकहरू, भनिदेऊ न मलाई त्यो मेरो देश कहाँ छ, जहाँ म नागरिक भएको गर्व गर्न सकु, मेरो माटो कुल्चन सकु, जहाँ म नागरिक भएको गर्व गर्न सकु, मेरो माटो कुल्चन सकु अनि मेरै देशको माटोमा देहत्याग गर्न सकु। म यही प्रश्नको जवाब खोजिरहेको छु कि भनिदेऊ त्यो मेरो देश कहाँ छ, त्यो मेरो देश कहाँ छ। म यही प्रश्नको जवाब खोजिरहेछु कि भनिदेऊ त्यो मेरो देश कहाँ छ, त्यो मेरो देश कहाँ छ। हवस्, धन्यवाद। मिनबहादुर थापा मिलन, टिकापुर कैलाली। हवस्, धन्यवाद। फेरि पनि यहाँहरू सामु यस्तै यस्तै सिर्जनाहरू लिएर आउने बाचासहित यति बेलाको बसाइबाट ओझेल पर्न चाहन्छु। जय जन्मभूमि, जय साहित्य।